बेचेर खाने, ऋण लाएर आउने घरमा। यो होइन नि त यार। एउटा बुढीलाई कति 24 घन्टा तानेको ताने गर्ने, ड्रिङ्क्स गर्ने, एउटा म त माया गर्ने श्रीमती हो नि त, मलाई त टेन्सन हुन्छ नि त यो कुराले, हो कि होइन भन्नु त? यो कुराले त मलाई टेन्सन हुन्छ क्या, उसले खायो भनेर होइन, तर मलाई टेन्सन हुन्छ मेरो बुढोको हेल्थ बिग्रिन्छ कि होइन, मेरो बुढोलाई नराम्रो हुन्छ कि, रोग लाग्छ कि, अस्ति भर्खर बिरामी भएको थियो, त्यो टेन्सन हुन्छ क्या। मैले मेरो छोरीको लागि मिलेर बस्न सकेको, मलाई अहिले यस्तो भएको छ नि, हिमेश नेपालीको अनुहार देखेन भने डर लाग्छ क्या। अब मिलेरै डिभोर्स दिन जाने भन्ने कुरा भएको छ होइन, तर म भोलि पनि साइबर ब्युरो जानुपर्छ, म भ्याउँदिनँ होला होइन। तर त्यो मलाई चाहिँ अनुहारदेखि कि तर्सिनु भएको छु कि म, किनभने उसको पिटाइबाट म मरेर बाँचेको हो नि त, त्यही भएर होला मलाई त्यो, मलाई थाहा छ कि मेरो भगवान्लाई थाहा छ मैले झुट बोले भए कि हिमेश नेउपाने सरलाई थाहा छ, त्यही भएर होला मलाई त्यो अनुहार देख्ने बित्तिकै नि डर लाग्छ कि ला मलाई मार्छ कि, मलाई मार्छ कि, मलाई त्यो मात्रै हुन्छ, I promise. अब्बुई नि खतरा मान्छे नि, रूप त 2 3 4 5वटै छ, ऊ जस्तो पनि बन्न सक्छ सिम्पेथी पाउनको लागि, तर म त्यस्तो सक्दिनँ। म जे छु म त्यस्तै नै छु, हेर्नु कसम, मलाई त्यो बनावटी बिचरा बन्न आउँदैन मलाई, बरु म त नभए पनि राम्रो बन्नुपर्छ भन्ने मान्छे हो क्या, हो लाएर खाएर राम्ररी देखाउनुपर्छ भन्ने मान्छे हो, नभए पनि। मलाई त्यो बिचरा बन्न आउँदैन छ, कुनै दिन भएन भने बिचरा हुने अवस्था पनि आउला, तर सकुन्जेल चाहिँ अरूको अगाडि बिचरा नबनाउँ नै भन्ने एउटा मेरो कमजोरी भनेको के छ भने म रुइहाल्छु क्या, त्यो बोल्दा बोल्दै मलाई रुन आउँछ, त्यो चाहिँ मेरो कमजोरी नै लाग्छ मलाई होइन। पार्वती राणा बुझ्ने आइमाईले चाहिँ, बुझ्ने छोरी मान्छेले चाहिँ यही नै भन्नुहुन्छ, तर हाम्रो समाज कस्तो छ भने दब्बिनुपर्छ, दब्बिनुपर्छ, जसरी पनि दब्बिनै पर्छ, दब्बेर बस्नै पर्छ भन्ने समाज छ। त्यो मध्ये समाज छ प्लस समाजका महिलाहरू बढी हुनुहुन्छ, त्यो महिलामध्ये म पनि पर्छु, दब्बेर बस्ने महिलाहरूमध्ये। तर मैले अति अत्याचारै भएपछि नसकेपछि चाहिँ मैले it's okay, अब म सक्दिनँ, अत्याचार भयो, यो अत्याचार अब म खेप्न सक्दिनँ भनेपछि चाहिँ म त्यही हो, साइड लागेको हो। अत्याचार भयो मलाई, अब यो अत्याचार मबाट खेपाइ हुँदैन भनेपछि चाहिँ म चाहिँ अब साइड नै लाग्न खोजेको हो। तर डिभोर्स भन्ने कुरा त्यति सजिलो पनि छैन, एकदमै गाह्रो कुरा हो होइन। मलाई चाहिँ लाग्छ अहिले पनि कसरी डिभोर्स पेपरमा साइन गर्ने होला, एउटा पेपरको आधारमा हामी एक हुन्छौँ, हामी त्यही पेपरको आधारमा हामी छुट्टिन्छौँ होइन। कस्तो होला जब एउटा पेपरमा समाप्त हुने के रिलेसन पनि कस्तो रिलेसन होला यो जस्तो लाग्छ क्या मलाई त क्या। मलाई त कसम पहिलाकै रिलेसनहरू मनपर्छ क्या, मरुन्जेल पनि हातमा, मरुन्जेल काखमा, बढी भयो बोक्सीको आरोप लाउने चलन थियो होला गाउँघरतिर होइन। डिभोर्स भन्ने त कमै सुन्न पाइन्थ्यो क्या, अनि यसले यसलाई घरेलु हिंसा भयो भन्ने पनि कमै सुन्न पाइन्थ्यो, बा आमा खेतीपातीमा बिजी हुन्थे होइन, त्यस्तो थियो नि त। अहिले त मलाई त कस्तो लाग्छ भने कसम जता नि हेऱ्यो घरेलु हिंसा होइन, घरेलु हिंसा, त्यस्तै हो यार। जे जिन्दगीमा नहोस् भन्ने चाहिन्छ नि त्यही नै हुन्छ, खास गरी त मेरो जिन्दगीमा चाहिँ धेरै जे नहोस् भन्ने चाहन्छु त्यही नै। को हो आफूले लगाएका सुनहरू बेचेर खाने, ऋण लाएर आउने घरमा, यो होइन नि त यार। एउटा बुढीलाई कति 24 घन्टा तानेको ताने गर्ने, ड्रिङ्क्स गर्ने, एउटा म त माया गर्ने श्रीमती हो नि त, मलाई त टेन्सन हुन्छ नि त यो कुराले, हो कि होइन भन्नु त? यो कुराले त मलाई टेन्सन हुन्छ क्या, उसले खायो भनेर होइन, तर मलाई टेन्सन हुन्छ मेरो बुढोको हेल्थ बिग्रिन्छ कि होइन, मेरो बुढोलाई नराम्रो हुन्छ कि, रोग लाग्छ कि, अस्ति भर्खर बिरामी भएको थियो, त्यो टेन्सन हुन्छ क्या।
मैले मेरो छोरीको लागि मिलेर बस्न सकेको। मलाई अहिले यस्तो भएको छ नि, हिमेश नेउपानेको अनुहार देखेन भने डर लाग्छ क्या। अब मिलेरै डिभोर्स दिन जाने भन्ने कुरा भएको छ होइन, तर म भोलि पनि साइबर ब्युरो जानुपर्छ, म भ्याउँदिनँ होला होइन। तर त्यो मलाई चाहिँ अनुहारदेखि कि तर्सिनु भएको छु कि म, किनभने त्यो उसको पिटाइबाट म मरेर बाँचेको हो नि त, त्यही भएर होला मलाई त्यो, मलाई थाहा छ कि मेरो भगवान्लाई थाहा छ मैले झुट बोले भए कि हिमेश नेउपाने सरलाई थाहा छ, त्यही भएर होला मलाई त्यो अनुहार देख्ने बित्तिकै नि डर लाग्छ कि ला मलाई मार्छ कि, मलाई मार्छ कि, मलाई त्यो मात्रै हुन्छ। I promise. अब्बुई नि खतरा मान्छे नि, रूप त 2 3 4 5वटै छ, ऊ जस्तो पनि बन्न सक्छ सिम्पेथी पाउनको लागि, तर म त्यस्तो सक्दिनँ। म जे छु म त्यस्तै नै छु हेर्नु कसम। मलाई त्यो बनावटी बिचरा बन्न आउँदैन मलाई, बरु म त नभए पनि राम्रो बन्नुपर्छ भन्ने मान्छे हो के हो, लाएर खाएर राम्ररी देखाउनुपर्छ भन्ने मान्छे हो नभए पनि। मलाई त्यो बिचरा बन्न आउँदैन छ, कुनै दिन भएन भने बिचरा हुने अवस्था पनि आउला, तर सकुन्जेल चाहिँ अरूको अगाडि बिचरा नबनाउँ नै भन्ने एउटा मेरो कमजोरी भनेको के छ भने म रुइहाल्छु क्या, त्यो बोल्दा बोल्दै मलाई रुन आउँछ, त्यो चाहिँ मेरो कमजोरी नै लाग्छ मलाई होइन। पार्वती राणा बुझ्ने आइमाईले चाहिँ, बुझ्ने छोरी मान्छेले चाहिँ यही नै भन्नुहुन्छ। तर हाम्रो समाज कस्तो छ भने दब्बिनुपर्छ, दब्बिनुपर्छ, जसरी पनि दब्बिनै पर्छ, दब्बेर बस्नै पर्छ भन्ने समाज छ। त्यो मध्ये समाज छ प्लस समाजका महिलाहरू बढी हुनुहुन्छ, त्यो महिलामध्ये म पनि पर्छु, दब्बेर बस्ने महिलाहरूमध्ये। तर मैले अति अत्याचारै भएपछि नसकेपछि चाहिँ मैले it's okay, अब म सक्दिनँ, अत्याचार भयो, यो अत्याचार अब म खेप्न सक्दिनँ भनेपछि चाहिँ म त्यही हो, साइड लागेको हो। अत्याचार भयो मलाई, अब यो अत्याचार मबाट खेपाइ हुँदैन भनेपछि चाहिँ म चाहिँ अब साइड नै लाग्न खोजेको हो। तर डिभोर्स भन्ने कुरा त्यति सजिलो पनि छैन, एकदमै गाह्रो कुरा हो होइन। मलाई चाहिँ लाग्छ अहिले पनि कसरी डिभोर्स पेपरमा साइन गर्ने होला, एउटा पेपरको आधारमा हामी एक हुन्छौँ, हामी त्यही पेपरको आधारमा हामी छुट्टिन्छौँ होइन। कस्तो होला जब एउटा पेपरमा समाप्त हुने के रिलेसन पनि कस्तो रिलेसन होला यो जस्तो लाग्छ क्या मलाई त क्या। मलाई त कसम पहिलाकै रिलेसनहरू मनपर्छ क्या, मरुन्जेल पनि हातमा, मरुन्जेल काखमा, बढी भयो बोक्सीको आरोप लाउने चलन थियो होला गाउँघरतिर होइन। डिभोर्स भन्ने त कमै सुन्न पाइन्थ्यो क्या।